यसपालि चाहिँ अलिकति हिले दसैँ भएर।
अनि 1 केजीलाई 1500।
साथीहरू, यो भिडियो चाहिँ मैले अस्ति नै लिएको थिएँ क्लिप्सहरू चाहिँ, तर कस्तो भने अब केही प्राविधिक कारणले गर्दाखेरि चाहिँ मैले पोस्ट गर्न पाएको थिइनँ। किनभने कस्तो भने अब गाउँमा नेट हुँदैन, केही हुँदैन, प्रब्लम हुन्छ नि त। अनि तुरुन्तै गरेर तुरुन्तै पोस्ट गर्दा गाह्रो हुन्छ। अब वाइफाईको व्यवस्थापन पनि छैन फेरि हाम्रो घरमा, अन्त भनेको बेलामा लाइन आउँदैन, त्यस्तो प्रब्लमहरू हुन्छ क्या साथीहरू हाम्रो चाहिँ। अनि यहाँनिर अन्त त्यही भएर मैले चाहिँ अलिकति ढिलो पोस्ट गरेको छु, यसको लागि चाहिँ I'm sorry भनेर भन्छु। तर यो भिडियो चाहिँ अस्तिको, अनि आज मैले चाहिँ हजुरहरू सामु ल्याउँदैछु है त साथीहरू। मन परेमा मेरो भिडियो लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला मेरो साथीहरू। हेलो साथीहरू, नमस्ते, सेवारो। अनि सदाको जस्तै म आइसकेको छु खुसु राई फ्रम खोटाङबाट। अनि आज चाहिँ म मेरो घरबाटै, म मेरो घरमाथिबाट चाहिँ भिडियो गरिरहेको छु होइन। यो चाहिँ मेरो घरदेखि घर यो भयो, अनि त्यसपछि यो यतापट्टि अर्को घर पनि छ। यो दुईवटा घर छ कि हाम्रो चाहिँ। सो त्यही भएर म चाहिँ यहाँ माथि घरमाथि आएर भिडियो गरिराखेको छु। अन्त अब आज दसैँको फुलपातीको दोस्रो दिन भनौँ होइन, दोस्रो दिन। अनि अब हामीहरू चाहिँ दसैँ नमाने पनि यसो मासु मांस चाहिँ खान्छौँ, टिका नलगाए पनि। कति राई लिम्बूहरूले त छोडिसक्नुभयो दसैँ टिका लाउनलाई, तर हामी खान्छौँ। चेलीबेटी आयो भने फुको दक्षिणा दिने चलन हुन्छ साथीहरू होइन, हाम्रो त्यस्तो हुन्छ। अन्त आज चाहिँ अब हाम्रो घरमा यसो सुँगुरहरू काट्ने, सुँगुरहरू ढाल्ने त्यस्तोहरू प्रोग्रामहरू छ हाम्रो चाहिँ। सो अनि बाबाहरू चाहिँ तल गरिरहनु भएको छ साथीहरू। अनि म चाहिँ यहाँ बिहान 7 बजी उठेर यहाँ माथि छु, यसरी घरको माथिबाट यसरी भ्यू हेरेर निस्केको, तर सबै कुहिरोले ढाकेको छ यसो साथीहरू। यसपालि चाहिँ अलिकति हिले दसैँ भएर होला के अरे पुरै पानी परिरहेछ। अनि यस्तो कुहिरोहरू लागिरहेछ कि साथीहरू, सबै यस्तो छ। ल हेर्नु न, नत्र दसैँमा त कस्तो राम्रो भ्यू हुन्थ्यो। अस्ति एक दिन घाम लाग्यो, त्यसपछि फेरि पानी परेर यस्तो छ, पुरै कुहिरो लागेर हेर्नुहोस् यस्तो छ। ऊ मासतिरतिर सबै। अस्ति एक दिन उग्रियो, त्यसपछि फेरि यस्तो छ है साथीहरू। ल तपाईँहरूकोतिर मौसम कस्तो छ? ल मेरोतिर चाहिँ, हाम्रोतिर खोटाङतिर चाहिँ यस्तो छ है साथीहरू मौसम। अन्त जाऊ जाऊ भाइ, तिमी पनि त्यस्तो गर, ऊ त्यस्तो गर नि तिमी पनि।
अहिले त्यो एकछिनमा यहाँ भिजाएको बेला गर्नु, थराएर गर्नु सकिएको।
अब सकिएको?
ऊ त तर खुट्टा त फाल्नु।
होला, मम्मीले सब बुझाइदिनु भएको थियो घरभित्रको।
चन्नी लाग्नु पऱ्यो नि, सही सही लाग्नु भन्ने।
कमिला हौ त, कहाँ हुने हो? कमिला हौ।
चन्नी जानु जाँदैन।
एउटा भाइले नै।
मलाई त दुई तिनवटा भाइ भएको भए त झन् के हुन्थ्यो होला भन्छु।
यस्तो यस्तो चाहिँ दुई तिनवटा हुनुपर्छ क्या।
अनि यस्तो यस्तो चाहिँ हुनुपर्छ दुई तिनवटा। हाम्रो चाहिँ दसैँ लागेर यसरी हामी काट्दैछौँ।
भाइ त गाउँमाले पाल्नु परेको छैन नि त।
छैन।
ममताले पाल्दैछ।
अझ दुई तिनवटा त्यस्तै भाइहरू हो भने त अनि मेरो त के हुन्छ त हालत।
यो ढुङ्गा पखालिदिनु न।
यो चाहिँ यहीँ काट्ने कि आँगन लगेर काट्ने? ए।
फोर्नु त यहीँ फोर्दा पनि भयो। आन्द्रा यहाँ निकालिराखौँ कि उसमा, अनि सजिलो हुन्छ क्या। र यत्रो ढुङ्गामा भइहाल्छ नि।
छोरी कान्छीलाई भातहरू।
ए
सिकाउँछ बुढो पाएको भएर।
हो त, बाजेले ठिक कुरा गर्नु।
नाति हुन्छ कहीँ?
छ नि।
चन्द्रको नाति त छ, उही चन्द्र पनि नाति पनि उही हुन्छ त।
तिन पुस्ता त उसले भ्यायो त नि बाजे।
नाति त चन्द्र हो त, नाति त भइजान्छ, पनाति।
यत्रो दिएको छु, ठिक्क बनाउनु रहेछ यहाँ, अट्दैछ मलाई है।
बोक्नु सक्दछ।
अहिले म रिस उठाउँछु र आज कतै।
कति दिनुभएको छ बाबाले? खै कुन त के गर्नु? मासु पकाउँदै हुनुहुन्छ।
सुँगुरको मासु।
तिमीहरूले पकाउँदै हुनुहुन्छ नि दिप्सु, हाम्रै घरमै काटेको है दिप्सु।
सुँगुर अलिक बलियो रहेछ।
अँ, छोप्दै पकाऊँ।
आगो तिमीले चिन्ताले उ गर्नुहुँदैछ, फुक्नु हुँदैछ तिमीले।
आगो है। ल, दसैँमा हामी सुँगुर काट्यौँ भन।
हामी सुँगुर काट्यौँ हामी।
यसको कराई। ए, त्यो पनि पो खरायो राख्नै बाँकी रहेछ। ए होइन, तर बोइल गर्दा नि हुन्छ होला। खुरो निकालेको छैन मम्मी? त्यो खुरो निकाल्यो भने खुरो निकाल्ने अनि राख्दा नि हुन्छ।
सुँगुरको खुट्टा।
अचार बनाएर राख्दा पनि हुन्छ नि।
ए अँ।
खुट्टाको त अचार त मिठो हुन्छ।
अनि यता कोकु।
खुट्टाको अचार त मैले काठमाडौँ गएर खाएको मम्मी।
यहाँ अन्डा।
काठमाडौँमा सरो आन्टीले बनाउनु भएको थियो।
मेरो तिम कोकुले मासु पकाउनु हुँदैछ। दारुले फेरि कस्तो?
दारुले मजाले चढाउनु हुन्छ। बाबा, ए बाबा लड्नुहुन्छ कि माथि घाँस चलिरहेको छ। माथि बिन्ताको भाले भिन्चिन लडिरहेको छ अरे त्यहाँनिर।
को हो भिन्चिने भनेको त?
अनि 1 केजीलाई 1500 सेकको, अनि पोल्दा झन् थोरै हुन्छ, अनि कति खानु त 1 केजीको? पाकिसक्यो। बाजेले पकाइसक्नु भयो, आउलो सिक्को खानु। के अरे कान्छी? बाजे चाँडै सुत्नुहुन्छ अनि निन्द्रा पुगिहाल्छ क्या बुढाबुढी मान्छेको फेरि। बाक्लोमा झन् राम्रो होला नि।